तिनचोटि फायरिङ गरेको, दोस्रोचोटि गर्दा चाहिँ यहाँ लाग्यो कि।
हवाई फायरमा लाएको कि सिधै हाने?
अब हान्न त ताकेरै हानिदियो के अरे हवाई।
एक्ज्याक्टली तपाईँले भने जस्तै महानगरपालिकाले देखाएको, उसले उपलब्ध गराएको ठाउँमा नै सद्गत गर्ने हाम्रो काम हो।
अथवा मरेको मान्छेलाई गाड्ने भनेको यो दुनियाँ पब्लिकलाई घाइते बनाएर, दुनियाँ पब्लिकको टाउको फुटालेर, दुनियाँ सर्वसाधारणलाई दुःख दिएर लास व्यवस्थापन गर्ने भनेको यो समस्याको समाधान हुँदछ। ए नाचे नाचे बिचरा उनीहरू त पातै टुट्ने गरी यो टुटेछ भनेर। हामी त अब वडामा जाने, वडा ताल चलाउने पहिला।
हामी सँगै थियौँ, उहाँले नै लर ठाउँ देखाउनु भयो हामीलाई, उहाँसँग हामी सँगै छौँ।
गर्नुभयो, यहाँको जनतासित कोर्डिनेसन गर्नु भएन उहाँहरूले।
अब त्यो त उहाँहरूको पनि दायित्व हो नि त, होइन? आफ्नो जनतासँग।
होइन के हो त्यो
तर फायरिङ चाहिँ गरेको उनीहरूले तिनचोटि हो।
त्यो असर यहाँ
असुर ग्यास होइन, फायरिङ होइन, फायर सुन्ने यस्तो के फायरिङ गरेको हो उहाँहरूले होइन।
यहाँ
अब फायरिङ पनि तपाईँहरूकोमा पर्मिसन बिना त गर्नु पाउँदैन नि त। तिनचोटि फायरिङ गरेको, दोस्रोचोटि गर्दा चाहिँ यहाँ लाग्यो कि।
हवाई फायरमा लाएको कि सिधै हाने?
अब हान्न त ताकेरै हानिदियो के अरे, हवाई फायर गर्यो के गर्यो त्यो चाहिँ थाहा भएन कि।
हजुर
तपाईँको अब हामीले राम्रै मुखले जा भनेको भए हामी जान्थ्यौँ कि।
हजुर।
अनि आउनु बित्तिकै बाटो छोड ए बाटो छोड भन्नु लठीचार्ज
पहिला उहाँहरूले तपाईँहरू भाग्नु भएन, हवाई फायर गर्छौँ भनेर भन्नुभयो कि डाइरेक्ट हवाई फायर हान्नु?
केही भन्नु भएन, केही भन्नु भएन, डाइरेक्ट आयो लठीचार्ज गऱ्यो। अनि त्यसपछि हामी यता आयो। हाम्रो अब उनीहरूले ल हस्पिटल लिएर जानु पऱ्यो भन्दा पनि सुनिकानै गर्नु भएन कि।
हजुर
अनि त्यो केटाहरू अब त्यत्तिकै गर्दा रिस उठ्यो उहाँहरूले। अनि त्यसपछि त्यही एक्सन लिनु भयो कि।
उहाँलाई चाहिँ कस्तो भएको छ? के कहाँनिर लाग्छ?
यहाँनिर लाग्छ हजुर, एउटाले चाहिँ यहाँनिर लाग्छ,
त्यहाँनिर लाग्छ?
हजुर।
तिनजनाको चाहिँ यहाँ टाउको फुटेको छ
त्यो के भयो, टाउकोमा चाहिँ प्रहरीले लठी हानेको कि?
हजुर। प्रहरी भन्दा नि पुलिसहरूले भाइ, पुलिसहरूले आउने लट्ठी जङ्गलमा चाहिँ लट्ठी चार्ज हान्यो।
हजुर।
होइन, जति हामीले जतिखेर दुई तिनजनाको ज्यान जान्छ यिनीहरूले ल्याउँछ ल्याउँछ भनिरहेको थिएँ, नभन्दा त्यस्तै भयो कि सर। फेरि यस्तो हो कि हुन त अब आपतकालीन होइन, सल्लाह त्यही सल्लाह नभएर त हाम्रो मन्दिरको कारण त्यही हो कि।
तपाईँहरूसित पहिला सल्लाह भएर ल्याएको कि डाइरेक्ट? त्यही त।
अब यस्तो महामारीको बेला होइन, आपतकालीन अवस्था छ, त्यो लासलाई कुहाएर सराएर पुग्नु पनि भएन, त्यो पनि हाम्रो दायित्व होइन नि त। त्यसलाई समस्या छ, यो समस्या हो, समस्याको समाधान गर्नुपर्छ, तर पब्लिकलाई यहाँको स्थानीयवासीलाई थाहा त हुनु पर्यो नि। ल है, छैन त्यो एक्कासी आज त्यो त के गर्न गयो, के अरे जिबिसी आछ अरे भनेर बच्चाहरूले देखेर रहेछ।
तपाईँहरूसित आएर समन्वय गर्न पनि
अनि के हो के हो भन्दाखेरि पहिला पनि हल्का फुल्का चाहिँ कुरा चाहिँ सुनेको, तर आधिकारिक नभएको के, त्यही भएर के रहेछ भन्दाखेरि खबर पनि सकेन।
तपाईँहरूले पहिला वडा अध्यक्षसित समन्वय गर्नु हो कि डाइरेक्ट ढुङ्गामुढा गर्नुभयो?
वडा अध्यक्षज्यू आउनु भएको थियो, वडाको सबै प्रतिनिधिहरू आउनुभएको थियो, आउनुभयो, हामी कुरा गऱ्यौँ, वार्ता गऱ्यौँ होइन।
हजुर।
अनि गर्दाखेरि हिँड्नु म जान्छु, मैले फर्काइदिन्छु भनेर वडा अध्यक्षज्यू वहीँ तल स्थलमै जानुभयो। अनि गएपछि चाहिँ वडा फेरि डिएसपी सरहरू आउनुभएको रहेछ होइन। अनि डिएसपी सरहरू आउनु भएपछि चाहिँ वडा अध्यक्षले के भन्नुभयो है उहाँहरूले, अनि त्यो हुँदाखेरि ट्याक्कै फेरि उता सुरक्षाकर्मीहरूले बल प्रयोग गर्नुभएको रहेछ। हाम्रो बाबुहरूको दुई चारजनाको टाउको फुटेको छ अरे होइन, एकजना भाइको त झन् यहाँ त्यो के पड्काएर चाहिँ यहीँ लागेको छ गोली, भर्खरै हस्पिटल लगेको छ एकजना छोरा।
एकजना हामी आउँदाखेरि पनि घाइते हुनुहुन्थ्यो, राहत खाँदै गइरहेको
त्यस्तो भयो। यो समस्याको समाधान हो र सर? यो कोरोनाबाट बितेको अथवा मरेको मान्छेलाई गाड्ने भनेको यो दुनियाँ पब्लिकलाई घाइते बनाएर, दुनियाँ पब्लिकको टाउको फुटालेर, दुनियाँ सर्वसाधारणलाई दुःख दिएर लास व्यवस्थापन गर्ने भनेको यो समस्याको समाधान हो र सर? ल भन्नु त यो के हो? हामी के भनौँ यसलाई? हामी जस्तो सर्वसाधारण हामी केही पनि बुझ्दैनौँ, केही पनि जान्दैनौँ। हामी एक छाक बिहान खाना पकाएर खाना जानेका छौँ, बेलुका खाना पकाएर खाना जानेका छौँ, हामी केही जान्दैनौँ।
तपाईँहरूले नि त्यो जुन गाडी थियो नि त्योभन्दा माथिपट्टि पनि पहिलादेखि त अलिअलि सब व्यवस्थापन चाहिँ हजुरहरूको चिहान हो।
यो चाहिँ चिहान हो, हाम्रो स्थानीयवासीको चिहान हो होइन।
हजुर हजुर
हामी किन त्रसित भयौँ भन्दाखेरि यो कोरोनाले बितेको मान्छेलाई चाहिँ त्यो मान्छे गाडेको ठाउँमा कम्तीमा पनि 3 वर्षभित्रसम्म आवाजात गर्नु मिल्दैन, त्यसले चाहिँ असर पार्छ अरे भन्ने हल्ला चलेको छ नि त। अब हामी त्यसै त्रसित छौँ नि त सर, हो कि होइन भन्नु त?
हजुर।
कोरोना लागेपछि त्यो मान्छे मर्छ भन्ने त्यसै त्रसित छौँ त, मर्दैन तर मरे छैन नि त, सबै लागेको मान्छे मरे छैन।
त्यसै डरै डरले खान्छ भन्ने कुरा।
त्यही त नि, वनको अब वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाइसकेको छ नि सर हामीलाई त, त्यही भएर मात्रै हो। हेर्नु त यस्तो बिजोग देख्नुभयो नि हजुरले, कतिखेर आइपुग्नु भएको थियो, बिजोगै भयो रहेछ यहाँ त।
स्थानीयलाई सोधेकै छैन।
यो सरकार र प्रशासनले मात्रै यति ठुलो गर्नु के अरे स्थानीयलाई नसोधिकन यति उस गरे कि हामीलाई।
त्यो ढुङ्गा, ए बाबु ढुङ्गा हाम्रो समस्याको समाधान होइन, हामी वार्तामा जान्छौँ भनेको छ। ढुङ्गा त समाधान होइन नि त सर। ए नाचे हो नाचे हो बिचरा, उनीहरू त पातै दुख्ने गरी ए यो दुखेछ भनेको छ। ढुङ्गा समाधान त होइन, तर उनीहरूलाई पनि त तर्साउनु पर्ने एउटा त्यो तर्साउने कुरा हो। त्यो सबै कुरा ठिकै भयो, राम्रै भयो, उनीहरूले पनि नराम्रो काम गरे होइन है, त्यो पनि सराहनीय छ कि, तर हामीलाई स्थानीयवासीलाई सूचना त हुनु पर्यो नि, हो कि भन्नु त सर? त्यो लास गाड्नु, लासलाई व्यवस्थापन गर्नु भनेको गल्ती काम त गर्नु भएको छैन नि उहाँहरूले पनि। तर यो ठाउँमा उपयोग छ, त्यो ठाउँमा उपयोग छैन भनेर
तपाईँहरू चाहिँ अब यसको विरुद्ध के नाराला जुलुस गर्ने वडा?
हामी त अब वडामा जाने, वडा ताल चलाउने, पहिला वडासँग समन्वय नभइकन मेयर साहबले त यो जग्गा यहाँ यस्तो छ, यो जग्गा त्यहाँ त्यस्तो छ भनेर त मेयर साहबले त चिन्नु नि भएको छैन, बुझ्नु नि भएको छैन यो ठाउँ, किनभने उहाँ पोखरावासी हो।
हजुर हजुर। अनि वडा अध्यक्षसित छलफल गरेर ल्याएको हो र सुरुमा यो?
हामीलाई त कसैले पनि सूचना छैन, हामीलाई एकदमै जिरो लेभलमा छौँ हामी त यो कुरामा, कसैले पनि थाहा छैन।
हामी त अरू आग्रह, हाम्रो आग्रह के हो भने अब वडा अध्यक्ष र सदस्यसित सल्लाह गरेर कि तिनीहरूको घरमा गाड्नु पर्यो कि चाहिँ के अरे तिनीहरू यहाँ आएर बस्नु पर्यो, बल्ल हामी त्यसमा मान्छौँ।
कास्की जिल्लामा स्याङ्जा जिल्ला निवासी वर्ष 55 का एकजना कोरोना भाइरसले मृत्यु भएर उहाँको चाहिँ अन्तिम दाह संस्कार उहाँको गर्नका लागि यो ठाउँ, यो स्थानमा मजुवा भन्ने यो स्थानमा यो कास्की र तनहुँको बोर्डर हेर्न सक्नुहुन्छ। अलिकति तलपट्टि पुल छ, त्यहाँबाट यो बोर्डर छुट्टिन्छ। यहाँनिर ल्याएर यसको अन्तिम सतीगति गर्ने काम यहाँ गरिएको थियो। तर यहाँ हुँदाहुँदै स्थानीय तथा प्रहरी एपिएफसँग झडप हुँदा केही प्रहरी प्रशासन र केही स्थानीयहरू नियन्त्रणमा आएका छन् र केही प्रहरी प्रशासनहरू पनि घाइते भएका छन् भने स्थानीयहरू केहीलाई नियन्त्रण गरेको छ, जसमा 8वटा हवाई फायर गरिएको भन्ने हामीले यहाँबाट पाएका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यति बेला नेपाल एपिएफ लगायत नेपाल पुलिस र सिडिओ सर सम्पूर्ण यहाँका टिम मेम्बरहरू सबै यहाँ आइपुग्नु भएको छ यति बेलासम्म।
मोटरसाइकल र सशस्त्र प्रहरीको बाइक ब 1675 नम्बरको गाडीमा पनि सामान्य क्षति पुगेको छ।
जस्तो कहिलेसम्म हो सर यो कोरोना सङ्क्रमितलाई गाड्न ल्याउने होइन, उसको अन्तिम संस्कार गर्न ल्याउने अनि त्यहाँनिर चाहिँ प्रहरीको बल प्रयोग गर्न पर्ने स्थिति आउने चाहिँ कहिलेसम्म हो? यो चाहिँ तपाईँहरूले महानगरपालिकासँग बारम्बार हामी मिटिङमा छौँ, हामी हाम्रो प्रहरीको थ्रुबाट पनि मिटिङ भइरहेछ भनेर त पहिल्यै हो नि त यो भने त, अहिले त सामान्य हुनुपर्ने होइन।
अब एक्ज्याक्टली तपाईँले भने जस्तै महानगरपालिकाले देखाएको, उसले उपलब्ध गराएको ठाउँमा नै सद्गत गर्ने हाम्रो काम हो र शान्ति सुरक्षाको पाटो हाम्रो हो, बाँकी पार्ट नगरपालिका अन्य स्टेक होल्डरहरूबाट आएको हुन्छ र नगरपालिकाले जे भनेको छ त्यो ठाउँमा ल्याएर सद्गत गर्ने क्रममा यो अवस्था आइपुगेको हो र सामान्य क्षति छ। र अहिले
स्थानीयहरूले त अझै पनि हामीसित समन्वय नभइकन लास लिएर आउनुभयो, गाड्नुभयो, हामीसित कुरा गर्नु भएन, वार्ता गर्नु भएन, डाइरेक्ट झडप गर्नुभयो भन्नुहुन्छ तपाईँहरू।
होइन, लामो समय उहाँहरूसँग हामीले उहाँहरूलाई सम्झाइ बुझाइ गऱ्यौँ। नगरपालिकाको डिसिजन हो यो, वडा अध्यक्षज्यूहरूलाई पनि छ, वडा अध्यक्षज्यूहरू सदस्यज्यूहरू सबै राखेर एक किसिमको हाम्रो प्रारम्भिक के भएको हो त्यो विषयमा छलफल भएको, छलफल भइसकेको र उहाँहरू त्यहाँबाट ब्याक भएर पनि यति हाइवेमा आइसकेपछि उहाँहरूले हाम्रो यो पोस्ट चाहिँ अलिकति के एक्लो भएको र यहाँ कर्मचारीहरू पनि कम भएको अवस्थाले आक्रमण गरेको अवस्था हो।
प्रशासनले हामीसित कोअर्डिनेसन गरेन, त्यो भएपछि हामीलाई चित्त दुख्यो, हामीले यो गरेका हौँ, हामीसित समन्वय गरेको भए केही उपाय निस्किन्थ्यो होला भन्ने कुरो उहाँहरूको छ।
हजुर।
फेरि सरकारको तर्फबाट तपाईँहरूले वार्ता गर्नुभयो गर्नु भएन, फेरि तपाईँहरूको भयो।
अनि यसो हो, अब यो वार्ता गर्ने समन्वय गर्ने भन्ने काम चाहिँ नि सरकारले स्थानीय तहलाई दिएको छ। स्थानीय तहले चाहिँ नि हामीलाई उपलब्ध गराएको डकुमेन्टमा चाहिँ नि स्थानीय तहले यहाँको महानगरले चाहिँ नि सर्वदलीय बैठक राखेर उहाँहरूले निर्णय गरेर हामीलाई जानकारी गराउनु भएको छ। स्थान चाहिँ नि स्थानीय तहले तोकिदिने र त्यसको चाहिँ नि शवदाहको व्यवस्थापन चाहिँ नि हामीहरूको सुरक्षा निकायको समन्वयमा गर्ने जुन व्यवस्था छ त्यही व्यवस्था अनुसार नै हामीले चाहिँ नि सब चाहिँ नि यहाँ ल्याउने चाहिँ नि तयारी गरे हो। त्यसमा चाहिँ हजुर
ठ्याक्कै एउटै ठाउँ भनेर कहिले पूर्व लाने, कहिले पश्चिम लाने, अनि त्यस पछाडि प्रहरी प्रशासनलाई कतिन्जेल प्रहरीले यसरी कुटाइ खाने हो सर जनताले?
होइन हजुर होइन यसो हो। अब यस्तो स्थान तोकिदिने काम चाहिँ नि स्थानीय तहको। अब पहिला एक ठाउँ देखाउनु भयो, हामी त्यहीँ गएर शवदाह गऱ्यौँ। अब अहिले चाहिँ अर्को ठाउँ दिनुभयो, त्यही ठाउँमा गरे हौँ। अब हामी यहाँको चाहिँ नि लोकालिटी के छ, यहाँको स्थानीय जनतासँग समन्वय गर्ने, राजनीतिक दलसँग समन्वय गर्ने सबै दायित्व चाहिँ नि स्थानीय तहको नै हो। त्यसमा चाहिँ नि हामीसँग समन्वय गरेर चाहिँ नि गर्ने हो। हामी पनि अस्ति बिचमा ठाउँ हेर्न आएको थियौँ होइन। ठाउँ हेरेर जाँदाखेरि यो कसैलाई पनि यो पब्लिक यहाँको लोकल मान्छेलाई केही पनि अवरोध पुग्ने खालको देखिँदैन, किनभने खोलाको किनारमा छ, धेरै नै तल छ, यो साइडमा चाहिँ बस्ती पनि छैन होइन। तपाईँहरू यहाँहरू सबैले देख्नु भएकै छ। त्यो भएपछि कि अवरोध हुँदैन भन्ने हामीलाई लाग्यो हो। मलाई लाग्छ अब महानगरले उहाँहरूसँग समन्वय गर्नुभएको छ।
जहाँसम्म लाग्छ महानगरले वडा अध्यक्षज्यूसँग पनि समन्वय गर्नु भएन, न स्थानीय टोल विकास संस्थाको प्रतिनिधि पनि हाम्रोमा कोही जानु भएन, हामीसित अहिलेसम्म बुझ्न आउनु भएन भनेर भन्नुभयो उहाँहरूले चाहिँ।
हजुर हजुर होइन
प्रशासनले एक कुरो आफैले मात्रै पेलेर होइन हामीले लान्छौँ भन्ने हिसाबले लगेर मात्रै त फेरि नहोला सर।
होइन, त्यसो गरेको होइन। हामी चाहिँ नि जुन दिन हामी यो साइड हेर्न आएका थियौँ, हामी साइड हेर्न आउँदाखेरि यहाँको वडा अध्यक्षज्यू हामीसँगै हुनुहुन्थ्यो।
एकपटक भोगिसके पछाडि त कम्तीमा अब यो स्थिति चाहिँ सृजना नहोस् भन्ने तपाईँहरूले गर्नुपर्ने होइन र?
होइन, हामीले गरेकै छौँ त। त्यही भएर हामी त वडा अध्यक्षज्यूसँग हामी त सम्पर्कमै थियौँ। हामी चाहिँ नि जुन साइड हेर्न आउँदाको दिन चाहिँ नि महानगरको रिप्रेजेन्ट र वडा अध्यक्षज्यू सँगै हुनुहुन्थ्यो, यहाँको सामुदायिक वनको अध्यक्ष।
हामी जनताले चाहिँ प्रशासनलाई दोष दिउँ कि आज यहाँनिर जुन प्रहरी बिट, अब यी यहाँका प्रहरी चाहिँ कसरी कसरी सुरक्षित हुन्छ हेर्नुहोस् त।
हजुर
आगो यहाँनिर चाहिँ सर होइन, यहाँनिर चाहिँ अब भनौँ न यी यहाँभित्र भएका
पहिल्यै पनि सुरक्षित थिएन नि, तल एउटा टिम थियो, माथिको प्रहरी नै सुरक्षित थिएन नि त, दुई चारजना बस्ने।
हजुर हजुर
सुरक्षाकर्मीहरूलाई जनताले आगो लगाइदिनेसम्म वातावरण बनिसकेको थियो यहाँनिर चाहिँ। अब तपाईँहरू प्रशासनले चाहिँ के गर्यो भन्ने कुरा नै हो सर।
हजुर हजुर
अब
होइन, यसो के गर्यो भन्नेमा चाहिँ नि हामीले चाहिँ नि सबै काम गरेका छौँ, समन्वय गर्ने काम हाम्रो हो कि।
स्थानीय जनतासँग समन्वय देखिएन।
होइन, यसो हो कि हामी ठाउँ चाहिँ नि स्थानीय तहले उपलब्ध गराउने, स्थानीय तहले उपलब्ध गराएको ठाउँमा चाहिँ नि हामीले शवदाहको व्यवस्थापन गर्ने हो। हामी आउँदाखेरि हामी यहाँको वडा अध्यक्षज्यूसँग, 32 नम्बरको वडा अध्यक्षज्यूसँग हामी सँगै थियौँ। उहाँले नै लर ठाउँ देखाउनु भयो हामीलाई, उहाँसँग हामी सँगै छौँ। यहाँको वन समितिको चाहिँ नि अध्यक्ष भन्नुहुन्थ्यो, एकजना लेडिज हुनुहुन्छ, नाम त मलाई याद भएन, उहाँ पनि सँगै हुनुहुन्थ्यो। उहाँसँग सँगै गएर ठाउँ गरेर यो ठाउँ हुन्छ भनेर उहाँले नै भन्नुभयो।
तर तपाईँहरूसित कोर्डिनेसन गर्नुभयो, यहाँको जनताहरूसित कोर्डिनेसन गर्नु भएन उहाँहरूले।
हजुर, अब त्यो त उहाँहरूको पनि दायित्व हो नि त होइन। आफ्नो जनतासँग दायित्व, त्यो जनतासँग समन्वय गर्ने, सहजीकरण गर्ने दायित्व उहाँहरूको हो नि त। वडा अध्यक्षको, महानगरको, सबैको हो नि त। जनताहरू सबैको, तपाईँहरूको पनि दायित्व हो। यो त कोभिडबाट कोही व्यक्तिको मृत्यु भयो भने दाह संस्कार गर्ने नपाउने, अमानवीय व्यवहार देखाउने, ढुङ्गा मुढा गर्ने त राम्रो होइन नि त।
अनि फेरि जस्तो सर अब एकचोटि माथि उहाँ बगरमाथा लर गाडियो, अब यहाँ लिएर आइयो, फेरि अर्को ठाउँमा चेन्ज होला, यस्तो गर्दाखेरि त सुरक्षाको हिसाबले पनि त अप्ठ्यारो पर्ला नि सर यो।
हजुर हजुर। अनि यसो हामीलाई त स्थान चाहिँ नि उपलब्ध गराउने दायित्व एउटा निकायको छ, उहाँले जहाँ स्थान उपलब्ध गराउँछ त्यहीँ गर्ने हो हामीले चाहिँ नि।
हजुर
अब यो ठाउँ हेर्दा हामीलाई पनि उपयुक्त लाग्यो ठाउँ चाहिँ। तपाईँहरू पनि हेर्नु, ठाउँ त हेर्नुभएकै होला।
हजुर
ठाउँ चाहिँ नि यसले चाहिँ नि यहाँको बस्तीलाई, बस्तीको व्यक्तिलाई केही पनि असर गर्दैन। ठाउँ धेरै तल छ होइन।
हजुर
जुन जुन कुरामा असर गर्दैन, यत्रो बाटोबाट हामीले ल्याएका छौँ, त्यो चाहिँ नि सङ्क्रमण नहुने हिसाबले हामीले व्यवस्थित तर्फबाट चाहिँ नि लिएर आएकोलाई त त्यसलाई उहाँहरूले अवरोध गर्नुपर्ने त केही छैन।
हजुर।
उहाँहरूले त यस्तो यस्तो मान्छेहरूलाई दाह संस्कार गर्ला झन् हाम्रो चाहिँ नि आसपासको क्षेत्रमा ल्याउनु भएको छ, हामीले सहयोग गर्नुपर्छ। व्यक्तिहरूको सब व्यवस्थापन गर्ने दायित्व हाम्रो हो। यो दायित्वमा सबैले चाहिँ नि सहयोग गर्नु उहाँहरूको पनि कर्तव्य, स्थानीय व्यक्तिको पनि कर्तव्य हो। र चाहिँ नि हामीले अब यो महानगरले चाहिँ नि हामीलाई यो ठाउँ उपलब्ध गराउनु भयो र हामी चाहिँ नि यो ठाउँमा शवदाह गर्नुको लागि तयारीको लागि हामी पहिला चाहिँ नि अब स्थान हेर्न पनि आयौँ। यो स्थान हेर्न आउँदाखेरि यहाँको स्थानीय व्यक्तिलाई कसैलाई पनि असर नगर्ने ठाउँ, यो बस्ती नै नभएको ठाउँ छ, यो ठाउँमा कसैलाई असर गर्दैन। तर उहाँहरू चाहिँ नि अब मलाई लाग्छ उहाँहरूले बुझ्नु भएन, यो हाम्रो क्षेत्रमा सब त्यसो कोभिडबाट मृत्यु भएको व्यक्तिको सब आयो भनेर उहाँहरूले चाहिँ नि विरोध गर्नुभयो। त्यो चाहिँ नि त्यो नै उहाँहरूको सोचाइ नै गलत छ, सोचाइ नै गलत छ, त्यसले गर्दा समस्या सिर्जना भयो।
ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेर सब व्यवस्थापन भइसके पछाडि चाहिँ यहाँ तनावको अवस्था सिर्जना भयो र प्रहरीले हवाई फायर गरेर स्थितिलाई नियन्त्रणमा लियो।
हजुर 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 हजुर
यद्यपि मैले यहाँलाई जानकारी गराउँ, केही सरकारी साधनदेखि लिएर प्राइभेट साधन भिडबाट तलतिर फालिएको छ, तोडफोड भएका छन् र प्रहरीले जुन हिसाबमा आज हवाई फायर गर्यो र यो स्थितिलाई नियन्त्रणमा लियो, विषयमा के भन्नुहुन्छ?
हजुर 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 हजुर। अनि यसो छ, अब यो नहुनुपर्ने घटना भएको छ। हाम्रो चाहना त्यो होइन कि स्थानीय व्यक्तिहरूसँग मुरफिट गर्ने, त्यो र चाहिँ सब व्यवस्थापन गर्ने हाम्रो चाहना होइन। हामीले शान्तिपूर्ण वातावरणमा त्यस्तो व्यक्तिको कसैको मृत्यु भइहाल्यो, सबको मृत्यु नै नहोस् भइहाल्यो भने चाहिँ नि स्थानीय तहले उपलब्ध गराएको स्थानमा लगेर सब व्यवस्थापन गर्ने हो। स्थापन त्यहाँ चाहिँ नि सब व्यवस्थापन भइसकेपछि फर्कने क्रममा चाहिँ जो व्यक्तिहरू त्यहाँ हुनुहुन्थ्यो त्यहाँबाट आएर चाहिँ नि यहाँ चाहिँ नि जम्मा 3-4 जना प्रहरी हुनुहुन्छ भनेर चाहिँ नि 3-4 जना प्रहरी भएको ठाउँमा चाहिँ नि उहाँहरूले नियतवश आक्रमण गरेको देखिन्छ कि होइन। उहाँ तलबाट आउनुभयो, आएर चाहिँ नि यहाँ चेकिङको लागि यो मजुवाको पोस्टमा राखिएको चाहिँ नि 3-4 जना थोरै मात्रै प्रहरी भएको ठाउँमा उहाँहरूले आक्रमण गर्नुभएको छ। त्यो भएर उहाँहरूले आफ्नो चाहिँ नि सुरक्षाको लागि चाहिँ प्रहरीले चाहिँ नि हवाई फायर गरेको चाहिँ नि देखिन्छ। अब यो यस्तो स्थिति आउनु चाहिँ नि राम्रो चाहिँ होइन।
श्री साहब, अन्त्यमा यस्तो अब यस्ता दुःखद घटना फेरि नघट्लान् भन्न सकिन्न, किनभने कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमण बढेर गएको छ होइन।
हजुर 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 हजुर
अझै पनि धेरै बिरामी, धेरै नेपालीहरू उपचाररत हुनुहुन्छ, कसैको ज्यान नजाओस्।
हजुर हजुर नजाओस्, हजुर हजुर हजुर
यद्यपि गएको खण्डमा हामी पब्लिक पनि, नागरिक पनि सचेत भएर प्रशासनलाई सहयोग, सरकारलाई सहयोग गर्नुपर्ने अवस्थामा चाहिँ यो भएन ऊ भएन भनेर भन्दाखेरि बुझाइको एकरूपता नहो कि वा बुझाउन सकिएन कि, यो विषयमा के भन्नुहुन्छ?
हजुर। अनि यसो हो, बुझ्न चाहिँ नि मान्छेले बुझ्नु भएको छ। मान्छेले के छ भने चाहिँ नि आफूले जे गरे पनि हुने, अरूले केही पनि गर्न नहुने भन्ने खालको भावना छ कि। जस्तो भनौँ न, अब सरकारले अलिकति लकडाउन अलिकति खुकुलो गरेको छ। बजारमा हेर्नुहोस्, जता जता पनि भिड हुन्छ, कतिपय मान्छेहरू मास्क नलाइकन हिँड्नुहुन्छ, सेनिटाइजर युज गर्नुहुन्न। जुन चाहिँ स्वास्थ्य सुरक्षाका चाहिँ नि जुन अवलम्बन गर्नुपर्ने व्यवस्था गरेको छ सरकारले, त्यो चाहिँ नि उहाँहरूले चाहिँ नि गर्नुहुन्न। तर एउटा सब व्यवस्थापन सुरक्षित तर्फबाट डब्लुएचओले तोकेको मापदण्ड बमोजिम ल्याएर सब दाह गर्दाखेरि चाहिँ नि त्यो अवरोध गर्ने काम चाहिँ नि त्यो राम्रो चाहिँ नि होइन, होइन। त्यो स्थिति चाहिँ नि नआउनु पर्ने हो। त्यो आगामी दिनमा त्यो स्थिति नआउनुलाई चाहिँ नि हामी पनि पहल गर्छौँ र स्थानीय तहले पनि पहल गर्छ अवश्य नै। हामीसँग सबैसँग समन्वयमा छौँ, राजनीतिक दलहरूसँग पनि हामी समन्वयमा छौँ र चाहिँ यो गलत काम गर्ने व्यक्तिहरूलाई हामीले कानुनको दायरामा चाहिँ ल्याउँछौँ अवश्य नै।
हस्, thank you sir.
हस्।
होइन, उता सही फाल्नै सकिन्न सर, साह्रै उछ सर। डोरी लाएर यहीँ तान्दै ठिक हुन्छ सर।
तल
होइन, यहाँ पनि भिड छ क्या सर, यहाँ पनि तल पनि भिड छ क्या सर, फेरि अर्को भिड छ।
त्यहाँबाट तल नै अर्को भिड छ क्या।